साथीहरू नमस्ते अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। एकदमै फ्री भिजा फ्री टिकट सहित महिला र पुरुषको डिमान्ड गइसकेको छ। एकदमै राम्रो कम्पनीको लागि कुन मेन पावरमा डिमान्ड गएको छ र कुन कम्पनीको डिमान्ड हो सम्पूर्ण जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्डको जानकारी साथै अन्य जानकारीमूलक भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। साथीहरू एकदमै भारी मात्रामा महिला र पुरुषको डिमान्ड गइसकेको छ। कुन मेन पावरमा गएको, कुन कम्पनीको डिमान्ड हो भनेर सम्पूर्ण जानकारी दिने नै छु। साथीहरू सबभन्दा पहिला यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ यो कम्पनीको नाम छ Shimano components Malaysia SDN BHD, Shimano components Malaysia SDN BHD। र यो डिमान्डले चाहिँ एप्रुभल कहिले लिएको छ भन्दाखेरि 2026 2 महिना 27 तारिक यसले एप्रुभल लिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरिसकेको छ। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि स्क्रिनमा 339727 339727 यसको एलटी नम्बर हो। यो एलटी नम्बर भन्नाले स्वीकृति लिएको नम्बर हो, यो चाहिँ लट नम्बर। यो लट नम्बर तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ, यो डिमान्ड सत्य छ कि छैन भनेर। यो लट नम्बर चेक गर्दाखेरि चाहिँ तपाईँहरूले कतिजनाको डिमान्ड हो, महिला कतिजना, कतिजना पुरुषको डिमान्ड छ, साथै कुन कम्पनी हो र कुन मेन पावरमा डिमान्ड गएको सम्पूर्ण विवरणहरू चाहिँ देख्न सक्नुहुन्छ जस्ताको तस्तै, र कति बेसिक तलब छ भनेर पनि सम्पूर्ण विवरणहरू एलटी नम्बरबाट पनि हेर्न सकिन्छ। त्यसै गरी यसै कम्पनीको लागि नै अर्को लट नम्बरबाट पनि डिमान्ड आएको छ। कम्पनी चाहिँ एउटै हो, डिमान्ड चाहिँ दुईवटा गरेर आएको छ पुरुषहरूको लागि चाहिँ। महिलाहरूको चाहिँ 100 जना महिलाहरूको र एउटा त्यो माथिको एलटी नम्बरमा जुन 339727 एलटी नम्बर भएकोमा चाहिँ 61 जना पुरुष र 100 जना महिलाको डिमान्ड छ भने यसै कम्पनीको लागि अर्को एलटी नम्बर छ 339723। यो एलटी नम्बरमा चाहिँ 200 जना पुरुषहरूको माग भइआएको छ। जम्मा जम्मी 361 जना दुईवटा एलटी नम्बर गरेर यहाँ दिएको छ। कम्पनी चाहिँ एउटै हो। त्यसरी चाहिँ 261 जना, 100 जना महिला र 261 जना पुरुषहरूको डिमान्ड आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि यो फ्याक्ट्री वर्कर भनेर यहाँ भनेको छ, जनरल वर्कर, फ्याक्ट्री वर्कर भनेर यति धेरै सङ्ख्यामा डिमान्ड आइसकेको छ। यो चाहिँ फ्री भिजा फ्री टिकटको डिमान्ड हो। तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ मन्थली स्यालेरी भनेको चाहिँ 1700, बेसिक तलब चाहिँ 1700 नै हो। जुनसुकै कम्पनी अथवा जुनसुकै क्षेत्रमा आए पनि मलेसियाको गभर्मेन्ट रुल अनुसार 1700 बेसिक तलब हो। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हप्तामा 8 दिन, 8 दिन, दिनको 8 घन्टा र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ यहाँ भनेर यहाँ भनेको छ। र ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ। खाने सुविधा छैन, बस्ने सुविधा चाहिँ छ। करार अवधि भने 2 वर्षको लागि हुनेछ। करार अवधि 2 वर्षको लागि हुनेछ। तपाईँहरूलाई थाहा नै छ करार अवधि भन्नाले तपाईँहरू यहाँ आइसक्नुभयो भने चाहिँ 2 वर्ष कम्पनीमा काम गर्नुपर्ने हुन्छ र 2 वर्षपछि तपाईँलाई मन पर्यो भने बस्न पनि सक्नुहुन्छ। यदि तपाईँहरू 2 वर्षपछि घर जान चाहेमा चाहिँ कम्पनीले हवाई टिकटको व्यवस्था पनि गर्नेछ। त्यसै खाने सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि 2 वर्षको हो। बेसिक तलब चाहिँ 1700 रिङ्गेट नै हो। यो भनेको 8 घन्टा 6 दिन, हप्ताको 6 दिन र दिनको 8 घन्टा काम गरे बाबत चाहिँ 1700 आउँछ। ओभरटाइम गर्नुभयो भने त्यही अनुसार तपाईँहरूको तलब आउने हो। र यसको लागि चाहिँ अन्तर्वार्ता पनि हुने गर्दछ र यो कम्पनीमा आउनको लागि अन्तर्वार्ता चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। छनौट अन्तर्वार्ता चाहिँ फागुनको 28 देखि 30 गतेसम्म, 28 देखि 30 सम्म र अन्तिम फाइनल अन्तर्वार्ता चाहिँ चैतको 3, 4, 5 र 6 गते, चैतको 3, 4, 5 र 6 गते चाहिँ अन्तिम अन्तर्वार्ता छ।
फाइनल अन्तर्वार्तामा तपाईँहरू सहभागी हुनुहोला र फाइनल अन्तर्वार्तामा छनौट हुनुभयो भने चाहिँ फाइनल अन्तर्वार्तामा सहभागी हुन पाउनुहुनेछ। फाइनल अन्तर्वार्ता भनेको चैतको 3, 4, 5 र 6 गते मेन पावरकै कार्यालयमा हुँदैछ र मेन पावर भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणाली, इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणाली जुन चाहिँ गोरको 7 ललितपुरमा रहेको छ। र यहाँ विभिन्न मोबाइल नम्बरहरू र टेलिफोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर अथवा तपाईँहरू सिधै मेन पावरमा गएर पनि बुझ्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू यदि सिधै मेन पावरमा गयो भने चाहिँ एकदम राम्रो हुनेछ। फोन टेलिफोनमा फोन बिजी हुन सक्ला, नउठ्न सक्ला, त्यसैले तपाईँहरू सिधै मेन पावरमा गएर बुझ्नुहोला अथवा सम्पर्क गरेर पनि बुझ्ने कोसिस गर्नुहोला। छिटोभन्दा छिटो मेन पावरमा सम्पर्क गरेर आफ्नो मलेसिया आउने सोच छ भने तपाईँहरू यदि डिमान्डहरू खोजिराख्नु भएको छ फ्री भिजा फ्री टिकटको भने तपाईँहरू यो मेन पावरमा, इन्टरनेसनल मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ र त्यही अनुसार तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ है त साथीहरू। हस्त साथीहरू, आजलाई यति नै, फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डको भिडियोहरू अवश्य नै बनाउँदै आउनेछु। र भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरू पनि अवश्य नै बनाउने छु। हस्त, धन्यवाद। जय नेपाल।